नेपाली भूगोलमा अहिले दुई नाम गुन्जयमान छन् दर्शकबिन, त्यो हो गृहमन्त्री रवि लामिछाने र सहकारी ठग जीबी राई, जो सुप्रिम सहकारीबाट 10,000 बचतकर्ताको 1 अर्ब 30 करोड बढी रकम कुम्ल्याएर फरार छन्। बुटवलको यही सहकारी विरुद्ध गत चैत 1 गते 1828 जनाले जाहेरी दिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानमा संलग्न प्रहरीले जीबी राई र रवि लामिछाने सहितले प्रक्रिया पुरा नगरी व्यक्तिगत तथा कम्पनीको नाममा ऋण लिएर बचत हिनामिना गरेको निष्कर्ष निकालेको छ दर्शकबिन। तर मन्त्रीज्यूलाई भने मान्य छैन। उल्टै उनी मन्त्रालयको एससीमा बसेर कान्तिपुर लगायतका मिडियासँग सामाजिक सञ्जाल युद्ध गर्नमा व्यस्त छन्। अनि एक तब्का यस्तो छ जसले बुटवलको अनुसन्धानलाई केन्द्रबाट नाटकीय रूपमा प्रभावित बनाइरहेका छन्। मुद्दा प्रतिवादीको सूचीबाट मन्त्रीज्यूको नाम गायब गरिएको छ दर्शकबिन। हुन त प्रहरी प्रमुख कुँवर र प्रधानमन्त्री स्वयंले नै अनुसन्धान अवगै क्लिन चिट थमाएपछि नाटकीय भनिराख्नुको कुनै औचित्य रहँदैन दर्शकबिन।
अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु।
मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु।
लामिछानेलाई अहिले दुवै हातमा लड्डु भएको छ दर्शकबिन। जीवीको ठूलो मुटुवाला साथपछि अहिले उनलाई प्रचण्डको उथल पुथलवाला हात मिलेको छ। तर उथल पुथल सम्राटको यो नयाँ समीकरण यति कमजोर छ कि नारायण काजी श्रेष्ठले गृहमा एकपछि अर्को गर्दा गर्दै र थाल्दा थाल्दैको आँट र हिम्मतलाई केवल निजी स्वार्थकै कारण तिलाञ्जली दिइएको छ, जसले गर्दा गृह मेरो घर छ, मलाई के को डर छ भन्ने भान रविलाई भएको छ। तर सडकमा सहकारी पीडितले भने आवाज उठाउन थालेका छन्, भन्न थालेका छन्, यता रवि दाई गृहको कमानमा, उता जीबी राई मलेसियाको आराममा। बुटवल र पोखरा हुँदै अब काठमाडौँका सडकहरू पनि यति बेला सहकारीमय बनेका छन्। हिजो मात्र बुटवल र भैरहवामा भएको प्रदर्शनमा जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ, अनि भनिदेऊ न रवि दाई भन्ने जस्ता प्लेकार्डहरू देखिएका थिए। तर केही गजब्बै गर्छु भन्दै श्रेष्ठलाई पाखा लगाएर गृहमा कब्जा जमाएका मन्त्रीज्यूको एक महिने फेरिस्त हेर्ने हो भने उनले लघुवित्त पीडितलाई चक्लेट खुवाएको र आरती शाहको परिवारलाई आश्वासनमा फकाएको भन्दा अरू कुनै उपलब्धि देखिँदैन। गृहको कर्तव्य र जिम्मेवारी भने चक्लेट र मिठाई खुवाउनु मात्र होइन दर्शकबिन, अपराधी समाउनु, फरारलाई झिकाउनु अनि संविधान र कानुनप्रति आफू पनि नैतिकवान हुनु चाहिँ अवश्य पनि हो दर्शकबिन। नैतिकताकै कुरा गर्ने हो भने नैतिकताको आधारमा रवि लामिछाने गृहमा बस्न मिल्ने अवस्था नै थिएन। देशमाथि त्यस्तो केही आइपरेको पनि थिएन जसलाई श्रेष्ठ नेतृत्वले दान्न नसकोस्। बरु त्यस ताका गृहमा एकपछि अर्को उपलब्धिहरू देखिएका थिए। तर आकाश पाताल भन्दै गृहमा रविले इन्ट्री लिएको दिनबाटै तमाम खोलिएका फाइलहरू पनि सेलाउन थालिसकेका छन्। अनि पहिलो कार्यकालमा निर्मला छानबिनलाई न्याय दिन्छु भनेको रवि लामिछाने अर्को कार्यकालमा जीबीसम्म पनि पुग्न सकेका छैनन्।
रवि, तपाईँलाई हामीले उम्मेद राखेका थियौँ। हाम्रो कुशल सरकारलाई यसो गर्न पाइएन।
सहकारीमा मुसिएको गृहमन्त्री हुनुहुन्छ, तपाईँहरूले कस्तो खालको मन्त्री राख्यो भनेर न्युज च्यानलमा आएको छ। अब हामी त न्यायाधीश होइनौँ होइन, जनता जनार्दन हौँ, हामी पीडित हौँ, हामीले न्याय पाउनुपर्छ। हामीलाई त्यति कुरा थाहा छ, हाम्रो पैसा हाम्रो पाउनुपर्छ।
बुटवल प्रहरी अनुसन्धानले जीबीसँगै रवि पनि दोषी छ है भन्छ। कम्पनी रजिस्ट्रारको प्रतिलिपि कान्तिपुरले सप्रमाण दावी गर्छ। बैंक ट्रान्जेक्सनका स्लिपहरू यत्र तत्र सर्वत्र उपलब्ध छन्। तर सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने बाहेकमा मन्त्रीज्यूको तद्रुपता देखिएको छैन।
अन्यथा आफूलाई सही साबित गर्नकै लागि भए पनि उनकै भाषामा भन्ने हो भने यतिको भ्रम फैलिरहँदा संसदीय छानबिन समिति गठनको हिम्मत भने गृहमन्त्रीले देखाउनै पर्छ। या त आफ्नो प्रतिबद्धता अनुरूप जीवी राई र रवि लामिछाने बीचको फरक छुट्याउनकै लागि भए पनि आकाश वा पाताल नधाएर यही भूलोकबाट, यही मलेसियाबाट ती नामुद सहकारी ठग राईलाई घोक्रे ठ्याक लगाएर नेपाल झिकाउन सक्नुपर्छ। त्यति पनि गर्न नसके अलिकति वैकल्पिक सिद्धान्तको लाज राखेर नैतिकताकै आधारमा भए पनि कान्तिपुर पब्लिकेसनका कर्मचारी पुष्प राजगिरीले चाहिँ राजीनामा दिन सक्नुपर्छ। तर यसै गरी दुधको साक्षी बिरालो भएर बस्न मिल्दैन दर्शकवृन्द। सडकदेखि सदनसम्मको आवाज गृहमन्त्रीले सुन्नै पर्छ। सपना के राख्नु उडी छुनु गृह एक भन्ने सिद्धान्त रासोपाले छोड्नै पर्छ दर्शकवृन्द। हस्त नमस्कार।